नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विक्रम सम्वत 2081 साल माघ महिना के कस्तो रहला त वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि भाग्यबल के कस्तो रहला र आँटे ताकेका कार्यहरू कतिको भाग्यशाली तरिकाले तपाईँको चाहिँ सफलतामा रहला त सज्जनवृन्द। त माघ महिनामा विशेष गरिकन सूर्यको गोचर के कस्तो छ र अन्य ग्रहहरूको शुभ अशुभ फल के कस्तो रहला वृश्चिक राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि। उसो त माघ महिना वृश्चिक राशिका व्यक्तित्वहरूका लागि उत्तम महिना मानिन्छ, यसै पनि शुभकारक छ सज्जनवृन्द र भाग्यले साथ जरुर दिनेछ। विशेष गरिकन कर्मका साथसाथमा गरिएका कर्महरू हर प्रकारले सफलतापूर्वक रहनेछन् सज्जनवृन्द। उसो त अढाया दशाको प्रभाव झेलिराखेका छन्, विशेष गरिकन शनिको प्रताप झेलिराखेका विशेष गरी वृश्चिक राशिका व्यक्तित्वहरूले सज्जनवृन्द त केही कुरामा सावधानी पनि भरपुर मात्रामा अपनाउनु पर्नेछ। र यहाँ तृतीय भावमा जसरी ग्रह गोचर परिवर्तन भए सँगसँगै सूर्य ग्रहले राशि परिवर्तन गरे सँगसँगै तृतीय भावमा गोचर गर्ने विशेष गरिकन सूर्यको प्रभावले अत्यन्त पराक्रममा वृद्धि भएर जानेछ, अति नै राम्रो स्थिति रहनेछ। भाग्य शक्तिलाई केही बलवान चाहिँ जरुर बनाउनेछ सज्जनवृन्द सूर्यको आशीर्वादले। हजुरको प्रशासन सम्बन्धीका कार्यहरू, गभर्मेन्ट सेक्टरका कार्यहरू या प्राइभेट तवरकै कार्यहरू किन नहुन्, बन्न सकेका थिएनन्, ढिला सुस्ती लेट भइराखेको थियो, कामहरू बन्न नसकेर एकदमै आत्तिराख्नु भएको थियो भनेपछि अब तिनै सूर्यको प्रतापले हजुरको कार्यमा शुभता आउनेछ, लाभकारक स्थिति देखाउनेछ सज्जनवृन्द र इन्कमका स्रोतहरू पनि बढ्नेछन्, धन कमाउन सकिनेछ। माघ महिनामा अत्यन्त राम्रो रहेको छ। विशेष गरिकन वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि आफूभन्दा ठुला जन, विशेष गरिकन वृद्धजन, आफूभन्दा मान्यजनहरूको आशीर्वाद हजुरहरूका लागि प्राप्ति हुनेछ। साथ, सहयोग, सपोर्ट, हौसला प्राप्ति हुनेछ। उसो त पार्टनरसिपमा गरिएका कर्म कामहरूले पनि हजुरलाई लाभकारक बनाइदिएको छ, शुभकारक बनाइदिएको छ। सूर्यको भावले अत्यन्त राम्रो बनाइदिएको छ। सूर्य ग्रह, सूर्य नारायणको आशीर्वाद हजुरहरूको जीवनमा रहनेछ सज्जनवृन्द। विशेष गरिकन माघ महिना हजुरहरूका लागि उत्तम कारक रहेको छ, साबित शुभकारक रहनेछ सज्जनवृन्द। र भाग्य शक्तिमा बलवानता अर्थात् मजबुतता छाउनेछ। विशेष गरिकन यता शुक्रले विशेष गरिकन भनेको तपाईँको चाहिँ शुक्र ग्रहले पारिवारिक सुखलाई वृद्धि गर्नेछ। हर प्रकारले घरमा झै झगडा, तनावपूर्ण स्थिति, बाधा व्यवधानहरू भइराखेको थियो भनेपछि अब सबै साम्य हुनेछ, यानि सबैप्रति मिलनसारता रहनेछ र परिवारमा सुख समृद्धिमा वृद्धि रहनेछ। नयाँ काम कुरोको तपाईँको चाहिँ अगाडि बढ्नेछन् सज्जनवृन्द। हजुरका लागि विशेष गरिकन शुक्र ग्रहको आशीर्वाद रहनेछ। भरपुर मात्रामा विलासिताका चिजहरू पनि प्राप्ति हुनेछन् र पुराना रोकिएका कर्महरू पनि परिपूर्ण हुँदै जानेछन्, कार्यले सिद्धता प्राप्ति गर्नेछन्। विशेष गरिकन माघ महिनामा सज्जनवृन्द जति पनि वृश्चिक राशिका व्यक्तित्व हुनुहुन्छ भाग्यशाली। र अब अशुभताको कुरा गरौँ। विशेष गरिकन फाइभ हाउसको राहुको गोचरले विशेष गरिकन केही ढिला सुस्ती, बाधा, अडचन चाहिँ रहनेछ सज्जनवृन्द। त यता सूर्यले अत्यन्त राम्रो बनाइदिएको छ, शुक्रले राम्रो बनाइदिएको छ, तर राहु ग्रहले केही बाधाजनक स्थिति निर्माण गरिदिएको छ सज्जनवृन्द। त यसलाई हजुरले राहुको स्वस्ति शान्ति गरेका खण्डमा अत्यन्त शुभ रहनेछ। राहुका मन्त्रहरूको जप गरेका खण्डमा पनि शुभकारक मानिनेछ सज्जनवृन्द, शुभ रहनेछ। र तिनै राहुले यता काममा ढिलासुस्ती भए पनि हजुरलाई धनको क्षेत्रमा चाहिँ राहुको प्रभाव पनि राम्रो छ, धन बढ्नेछ। विशेष गरिकन उठ्न नसकेको धन हजुरले उठाउन खोजिराख्नु भएको थियो, कसैले सापट दिएको धन या तपाईँको चाहिँ त्यो धन प्राप्ति हुन सकेको थिएन, बडा मुस्किलको स्थिति भइराखेको थियो भनेपछि हजुरलाई अब त्यो धन उठ्नेछ, शुभ स्थिति रहनेछ, लाभकारक रहनेछ, लाभजनक स्थिति रहनेछ सज्जनवृन्द। भाग्य बलमा एकदमै वृद्धि रहनेछ। र अष्टम एट्थ हाउसको मङ्गलको प्रभावले विशेष गरिकन सवारी साधनहरू चलाउँदाखेरि अत्यन्त सावधान रहनुहोला।
र यात्रा गर्दाखेरि पनि एकदमै सावधानीतापूर्ण तरिकाले यात्रा गर्नुहोला। गणेशजीको आराधना गर्ने, पूजापाठ गर्ने, मङ्गलदेवको आराधना गर्ने गरेर अगाडि बढेका खण्डमा केही हदसम्म भए पनि अशुभतालाई हामीले कम गर्न सकिन्छ सज्जनवृन्द। त दाम्पत्य सुखमा वृद्धि गरिदिएका छन्, विशेष गरिकन लाभकारक स्थिति रहनेछ। विशेष श्रीमान श्रीमती बीचको जुन सम्बन्धमा यदि हजुरको बाधा उत्पन्न भइराखेको थियो, झै झगडा क्लेश उत्पन्न भइराखेको थियो भनेपछि दाम्पत्य सुख मिलनसार स्थिति रहनेछ विशेष गरिकन। र पोलिटिक्स गर्ने व्यक्तित्वहरूका लागि यो महिना एकदमै उत्तम साबित हुनेछ, सफलताकारक रहनेछ। परीक्षा प्रतियोगिता जस्ता चिजहरूबाट पनि हजुरहरूलाई लाभकारक स्थिति रहनेछ। विशेष गरिकन नयाँ सिप सिकाइ का क्षेत्रमा अग्रसर हुने सुअवसर हजुरहरूका लागि प्राप्ति रहनेछ विशेष माघ महिनामा सज्जनवृन्द। शनि राहु केतु विशेष गरिकन यी तीनटा ग्रहको स्वस्ति शान्ति जरुर गर्नुहोला। जप पूजापाठ आराधना हजुरहरूले नटुटाउनुहोला सज्जनवृन्द। यी ग्रहहरूको जप गर्ने, दान गरिदिने नभए अत्यन्त शुभकारक हुन्छ, लाभकारक हुन्छ। तब विशेष गरिकन उसो त वृश्चिक राशिका व्यक्तित्वहरूका लागि माघ महिना शुभकारक मानियो सज्जनवृन्द। र सँगसँगमा विशेष गरिकन शनिको शान्ति, शनिदेवलाई विशेष गरिकन तपाईँको चाहिँ शान्तिको सोलुसनको उपाय खोज्नुहुन्छ भनेपछि हजुरले काममा ढिला सुस्ती, बाधा व्यवधानहरू उत्पन्न भइदिन सक्छ। शनिको लागि हजुरले कालो तिल, त्यसपछिबाट कालो कपडा, फलाम जन्ने चिज, त्यसपछिबाट विशेष गरिकन भनेको तोरीको तेल एउटा पात्रमा राखेर हजुरले विशेष गरिकन शनिदेवको मन्दिरमा, शनिदेवको चरणमा अर्पण गरिदिनु होला। यसले भाग्य बललाई अत्यन्त कृपा हुनेछ, शुभकारक स्थिति रहनेछ। कार्यमा ढिलासुस्ती भएका थिए भनेपछि सफलताजनक ढङ्गले अगाडि बढ्नेछ। र राहु र केतुको गणेश चालिसाको नित्य पाठ गर्नुहोस्, अत्यन्त लाभकारक हुन्छ। गणेश चालिसाको पाठ गर्ने, गणेशका मन्त्रहरूको जप गर्ने, गणेशजीलाई दुबो सिन्दुर, दुबो फुलहरू, त्यसपछिबाट यी चिजहरू हजुरले गणेशजीका नाममा चढाउन सक्नुहुन्छ। ओम गं गणपतये नमः भन्ने महामन्त्रको जप गर्ने। यति गरेका खण्डमा हजुरहरूका लागि लाभकारक स्थिति रहनेछ। भाग्य शक्तिले पनि साथ दिनेछ, ग्रहहरूले पनि शुभ फल दिनेछन्। हर प्रकारका क्षेत्रहरूमा सफलताकारक रहनेछ हजुरहरूका लागि वृश्चिक राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि सज्जनवृन्द। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव, जय भोलेनाथ लेख्न नभुल्नुहोला भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।